मेरा प्यारा देशवासी प्रजागण, आज हाम्रो उपस्थिति एउटा महत्त्वपूर्ण परपूर्वकालदेखि चलिआएको चलन, रीति, शास्त्रीय मान्यता, स्थितिको बारेमा वर्णन गर्न र त्यस्तो विशेष दिनको अवसरमा आशीर्वाद कृपा गर्न भनी देवी देवताको आदेशमा आइबक्सेका छौँ। हामी आज श्री स्वस्थानी व्रत कथा अर्थात् स्वस्थानीको महिमाको बारेमा वर्णन गर्न आएका छौँ। हामीले विगतमा स्वस्थानी व्रत पनि गरेका थियौँ, स्वस्थानी श्रवण पनि गऱ्यौँ। स्वस्थानीमा कुरा आउँछ कुमारजीले अगस्त्य मुनिलाई कथा सुनाएको र शिवलीलाहरूबाट बताएको शिवजीकै पूजा गर्नुपर्ने र मध्याह्नमै व्रत बस्नुपर्ने, भुइँमा सुत्नुपर्ने, कपाल कोर्न नहुने जस्ता नीति नियमहरू सुन्दै आइयो। त्यही नियम विगत 7 वर्षसम्म हामीले पनि अपनाउँदै आइबक्सेका थियौँ। विगत 77 सालदेखि आज 80 सालसम्मको श्री स्वस्थानी व्रत आइपुग्दा हामीले गहिरो अनुसन्धान गरी वास्तविक स्वस्थानीको परिचय र अर्थ दिन चाहिँ बक्सेका छौँ। प्रजागण, स्व अर्थात् आफू, स्थानी भनेको स्वस्थानी, स्वस्थानी आफूभित्र स्थान जमाएर बसेकी अलादिनी शक्तिलाई जागरण गर्ने दिनलाई माघ महिना अर्थात् स्वस्थानी व्रत पूजा कथा भनिन्छ। तपाईभित्र म भित्र रहेकी अन्तरङ्ग पानीसरी बगिआएकी अलादिनी कतिपय तान्त्रिकले कुण्डलिनी पनि भन्ने गर्दछन्। त्यही अलादिनीको उपासना र आराधना र साधनालाई नै स्वस्थानी व्रत मानिएको हो। यसमा त्यति धेरै गहिरो नीति छैन। यस समय अध्यात्म दिवसको रूपमा पनि हेर्न सकिन्छ। आफूभित्र रहेकी अन्तरङ्ग शक्ति ती स्वस्थानी देवी नहुने हो भने न म बोल्न सक्छु न तपाईँ बोल्न सक्नुहुन्छ। त्यही शक्तिकै प्रभावले आज हामी तर्क वितर्क गर्न सकेका छौँ। हामीभित्र रहेको ऊर्जा अथवा अङ्ग्रेजीमा भन्ने हो भने enlightened for energy charge body control system god Swasthani. नासाले पनि स्वस्थानीको बारेमा गहिरो अनुसन्धान गर्यो, जबकि आफूभित्र रहेको अन्तरङ्ग शक्ति नै स्वस्थानी हो भन्ने कुरा उनले ऋग्वेद विभिन्न वेदहरूबाट गहिरो अनुसन्धान गरे। स्वस्थानीमै हामीले सुनिआएको प्रचलनमा देवी देवता गन्धर्व अप्सराहरू पनि स्वस्थानीभरि पृथ्वीमा आध्यात्म ऊर्जाको लागि नेपाल राष्ट्रको 3 ठाउँमा आउने गर्दथे। कहाँ भनेदेखि देवघाट। देवीहरू कहाँ जाने थिए? नुवाकोटको देवीघाट। अप्सराहरू कहाँ जाँदै थिए भने अप्सरा र गन्धर्व जाँदै थिए साली नदी अर्थात् काठमाडौँको साँखु अवस्थित रहेको साली नदी, जसलाई लावणीवत्य राज्य भनेर त्यो प्राचीन कालमा चिनिने गरिन्थ्यो। यो कथा अन्तर्गत भयो। तर पनि लावणी राज्य हो कि होइन त्यहाँतिर नजाउँ, साली नदी नै हो। त्यही ठाउँमा चाहिँ अप्सरा र गन्धर्वले साधना गरेका थिए भन्ने कुराको आधिकारिक प्रमाणहरू भेटिन्छ, जसमा साम्प्रदायिकहरूले त्यहाँ माधव थान पनि बनाएका छन्। त्यहाँ कतिले शिवको पूजा आज पनि गरिआएका छन्। तर जे होस्, त्यस साली नदीमा नुहाएपछि आफूभित्रको अन्तस्करण शक्ति प्राप्त हुन्छ भन्ने कुरा अप्सरा र गन्धर्वलाई याद छ। देवताहरूलाई काली गण्डकी र त्रिशूलीको समागममा अमृत ग्रहण गर्दा आफ्नो भित्रको अन्तरङ्ग शक्ति जाग्छ भन्ने कुरामा विश्वास छ। देवीहरूलाई देवी घाटमा गई नुहाई त्यहाँ रहेको घाटमा देवीको पूजा अथवा आफूभित्र रहेकी शक्तिलाई ऊर्जाशील बनाउन सकिए प्राप्त ऊर्जालाई ग्रहण गर्न सकिन्छ भन्ने कुरामा विश्वास रहेको छ। देवी देवता र अप्सराले गरिआएको चलन आज पनि हामीले गर्दैछौँ। हामी साली नदीमै जान्छौँ, कोही देवघाट जानुहोला, कोही कहाँ जानुहोला, तर स्वस्थानी हामी खोलाकै किनारमा गएर गर्छौँ। त्यो आवश्यक छ त कलियुगमा? छैन। अब हाम्रो आफूभित्रै रहेको भित्रको तलाउलाई हेरौँ, अन्तरङ्ग शक्तिलाई महसुस गरौँ, त्यही शक्तिभित्र डुब्दै जाउँ। ज्योतिमय संसार, त्यो परम ऊर्जा रहेकी शक्ति स्वादिष्टान अर्थात् हाम्रो मूलधारबाट बग्दै बग्दै तालुको मध्य भागमा पुग्छ। फेरि त्यही शक्ति शिरबाट तल, फेरि तलबाट माथि गर्दै पुरा शरीरभरि सञ्चार हुन्छ। वाक्यमा, कर्ममा, क्रियामा हरदम सहयोग गर्दछिन्। अनन्त रूप रहेकी ज्योतिर्मय तरङ्गले प्रभावित रहेकी विद्युतीय प्रभा अलादिनी स्वरूप श्री स्वस्थानी देवीलाई हामीहरूको तर्फबाट कोटि कोटि नमन छ। देवी, तिमी बिना यो शरीर चल्न सक्दैन, तिमी र ममा कुनै पनि भेद छैन। हे देवी, सबैमा तिमी छौ। व्याप्तनेच व्यक्तहं यचराचर अलादिनी शक्ति एक प्रभावित प्रभा अलादिनी उग्र भैरवी स्वरूपम भ्रीं भ्रीं भैरव्याय श्री अलादिनी भक्ति रसाय श्री स्वस्थानी दिव्याय नमस्तुते। सादर प्रणामं देवीः तत् ऊर्जहं सकल भावहं या शक्ति स्वरूपिणी देवी नमस्तुते श्री स्वस्थानी माता। परम ऊर्जाहं शक्तिः ख तत्त्ववि ऊर्जा रूपिणी ज्योतिर्पुञ्ज अलादिनी महाशक्ति नमस्तुते। परमानन्दिनी समाधिगुण पराकाष्ठ स्वरूपिणी श्रीदेवी स्वस्थानी माताभ्यो नमो नमः। यिनै स्तुतिहरूले नित्य तपाईहरूले ध्यानमा सुन्ने गर्नुहोस्। यसै स्तुतिद्वारा हजुरहरूले प्राप्त स्तुतिलाई महसुस गर्दै शक्तिभित्र डुब्ने प्रयास गर्नुहोस्। त्यो भित्रको डुबुल्कीमा राख्दा वास्तविक स्वस्थानीको ऐश्वर्य रूपलाई दर्शन गर्नुहुन्छ। अहिलेकै स्वस्थानीमा पनि जाउँ एकचोटि। स्वस्थानीमा भूत पिशाचले वरदान माग्दा के मागेछन्? देवी देवता जहाँ हुन्छन् त्यहीँ गई उनका बाघ कलियुगमा खोसेर खाना पाऊँ भन्दा तथास्तु भन्दिन भन्ने भनाइहरू छन्। अर्थात् यो के भन्छ भने देवी आफूभित्रै छिन्, भूत पिशाचमा पनि छिन्, हामीमा पनि छिन्, तर कहाँ कुन रूपमा छिन् त परिचय गरौँ। हामीभित्र अलादिनीको रूपमा छिन्। हामी रिसाउँदा उनी भैरवी हुन्छन्। भूत पिशाच र तान्त्रिक र वीर मसानहरूसँग उनी कुण्डलिनीको नामले रहन्छन्। प्रश्न उठ्न सक्छ, नर्मल अवस्था सामान्य अवस्थामा अलादिनी किन, उग्र आउँदा भैरवी किन, अनि त्यस्ता आसुरी प्रवृत्तिहरूसँग कुण्डलिनी किन रहे त त्यही एउटा शक्तिको नाम भनेर प्रश्न उठ्दा यसको पनि प्रमाण छ। अलादिनी बिना, अलादिनी अर्थात् आफूभित्र रहेकी स्थापित शक्तिलाई भनियो। भैरवी अर्थात् त्यही शक्ति आक्रोशको रूपमा रागको ज्योतिको रूपमा बल्छिन् र उनी आफ्नो आक्रोशलाई व्यक्त गर्छिन्। त्यो तिमी हामीमा सबैमा व्यक्त छ। यस पश्चात कुण्डलिनी अर्थात् जब त्यो तान्त्रिकले त्यो शक्तिलाई स्वतन्त्र कुण्ठित बनाउँदै आफ्नो मनवाञ्छित इच्छाहरू पुरा गर्न, नचाहिने कर्महरूमा प्रयोग गर्न तत्पर गर्दछन्, त्यही शक्ति कुण्डलिनी भयो। किनकि ऊ आफ्नो प्राकृतिक गुणमा चल्न पाइनन्, कुण्ठित रहेन र कुण्डलिनी भन्ने गरियो। परम सत्तालाई बुझ्न, परम शक्तिलाई बुझ्न आफूभित्र रहेकी अलादिनी अर्थात् देवी स्वस्थानीलाई बुझ्नुपर्छ। खैर, यस प्राप्त समयमा देवीहरूले मात्रै खास समय छुट्याइएका हुन्। देवीहरूले छुट्याएको दिन हामीहरूको लागि पनि पक्कै प्रभावकारी नहोला भन्न सकिँदैन। अर्थात् श्री स्वस्थानी व्रत महिमामा हामीले पनि यही बेलामा गऱ्यौँ भने अझै विशेष प्राप्त हुन सक्छ। अहिले हामी क्रान्तिकारी अभियानमा रहेको हुनाले विशेष स्वस्थानी विशेष कार्यक्रम गर्न नसकेको कुरा जानकारी गराइबक्सन्छौँ। अब हजुरको आशीर्वाद र परमात्माको कृपा र अलादिनीको ऊर्जाले साथ दियो भने अर्को वर्ष बाँचे बाँचे अझै अर्को वर्षहरूमा स्वस्थानी विशेष साधनहरू पनि हामी ल्याउने प्रयास गर्नेछौँ। सत्य कुरा आज हामी नबुझ्दा कागले कान लग्यो भनेर कागको पछाडि दौडिँदा हामीले कान छाम्ने प्रयास नगर्दा नै आज हाम्रो आफूभित्र रहेको अन्तरङ्ग शक्ति अर्थात् देवीको अपमान भइरहेको छ। त्यो आफूभित्रको प्राकृतिक शक्तिमाथि हामीले प्रहार गरिरहेका छौँ, हामीले अन्याय गरिरहेका छौँ। आज शक्तिले नै अन्याय प्राप्त न्याय पाएको छैन भने हामीले स्वतः रूपमा न्याय नपाउनु सामान्यतया परिस्थिति हो। आज स्वस्थानीको पनि गलत व्याख्या गरियो, गलत प्रचार गरियो, गलत सिद्धान्तहरू हालियो, चाहिने नचाहिने कथाहरू कुथियो र अनि गाइयो र स्वस्थानी भनियो र बाहुन बाजेहरूको गोजी भर्ने नीति मात्रै बनाइयो। तर हामी भित्रको आध्यात्मिक अलादिनी शक्तिको बारेमा बोध गर्ने नीति बनाइएन। आज हामी सदा पछाडि पर्यौँ। यही शक्तिलाई बुझ्ने वैज्ञानिकहरू, सैनिकहरू, ठुल्ठुला देशका सैनिकहरूले आज विश्व जितिसके, सफलताको शिखर चुमिसके, तर आज हामी सदा सदा पछाडि पर्नु परेको छ। यो सदा पछाडि पर्नुको कारण गुरुहरू बिग्रिएर हो, गुरु गुरु जस्तो नभइदिएर हो, शिष्य शिष्य जस्तो नरहिदिएर हो आज यो गतिविधि भइरहेको छ। आउनुहोस्, स्वस्थानीलाई प्राप्त गर्न सदावत रूपमा पौष शुक्ल पक्ष पूर्णिमादेखि मार्ग शुक्ल पक्ष पूर्णिमासम्म देवी देवताहरूले गर्ने ठाउँहरूमा कसरी व्रत बस्थे थोरै म चर्चा गर्नेछु, ध्यान दिएर श्रवण गर्नुहोस्। देवी देवताहरू सतयुगदेखि नै यस्तो निर्णय गरे। ब्रह्माजीले एक दिन विष्णुजीलाई भन्छन्, हे विष्णु, हे भगवान, हे जगदीश्वर, हे ब्रह्माण्डका पति भूपति, पृथ्वीमा एउटा यस्तो कानुन ल्याइदिनुहोस्, पौष शुक्ल पूर्णिमादेखि मार्ग शुक्ल पूर्णिमासम्म देवी देवताको रूपमा रहेर भक्तलाई गर्ने नगर्ने आशीर्वाद दिनुको कारणले देवी देवताहरूमाथि पनि एक किसिमको अपराध दर्ता हुन सक्छ। देवी देवताहरू निकै पीडामा पर्न सक्छन्। त्यस पीडाबाट मुक्ति हुनको लागि एउटा विशेष तिथि तय गरी बक्सियोस्। ब्रह्मादेव, आओ म बताउँछु यो कुरा, ध्यान दिएर सुन्नुहोस्। जसले जुन देवी देवताहरू स्वर्गबाट पौष शुक्ल पक्ष पूर्णिमा तिथिदेखि मार्ग शुक्ल पक्ष पूर्णिमा तिथिसम्म माघ मासमा हरेक समयमा आफूभित्र रहेकी अलादिनी तरङ्गलाई, ज्योतिपुञ्जलाई महसुस गर्न देवघाटमा हरिहर समागम स्थानमा गएर तप गर्दा उनीहरूलाई मेरो आशीर्वाद र भित्रको शक्तिको आशीर्वाद र ब्रह्म तत्त्वको ऊर्जा मिल्नेछ। देवीहरूले देवी घाटमा दर्शन गर्दा अथवा देवी गङ्गामा गएर दर्शन गर्दाखेरि र त्यहाँ साधना गर्दाखेरि देवी घाटले चर्चित रहने यो पुण्यभूमिमा सदावत रूपमा देवी गङ्गाको ऊर्जाले र देवी घाटको ऊर्जाले युग युगमा यसको चर्चा परिचर्चा रहनेछ। निश्चल झैँ बग्ने, शालीन रहेर बग्ने, न डगमगाई बग्ने, शान्त रहने, कसैलाई दुःख नदिने तर सधैँकी पाप हर्ने शाली नदी जो शिलाबाटै उत्पत्ति भएर चट्टानबाट पग्लेकी गङ्गा छिन्, पत्थर गङ्गा अर्थात् त्यसलाई शाली गङ्गा, शाली नदी भनिन्छ। शालिगबाट बगेकी यस शाली नदीमा गएर जसले जुन अप्सरा र गन्धर्वहरूले साधना गर्नेछन् उनीहरू पनि पापबाट मुक्ति हुनेछन् र आफूलाई बोध गर्नेछन्। जसको नाम देवताहरू बसेको ठाउँ देवघाट, देवीहरूले नुहाउने देवी गङ्गाको नाम देवीघाट र पत्थर गङ्गाको नाम शाली नदीले प्रचलित भई युग युगमा भक्तहरू त्यहाँ पुग्नेछन्। माघ मासमा जो भक्तहरू ती तिनै स्थानमा जालान् तिनीहरूले देवी देवता, अप्सरा र गन्धर्वको आशीर्वाद, दर्शन भेट प्राप्त गर्नेछन्। उनीहरूको प्रसाद र आशीर्वादले भक्तहरूको पनि र प्रजागणहरूको पनि सदा कल्याण हुनेछ। यस विशेष स्थिति र परिस्थितिलाई मध्यनजर गर्दै श्री स्वस्थानीको महिमा यसरी सुरु भएको छ। हामी आफूभित्रको ऊर्जालाई महसुस गर्न हरेक दिन प्रयास गऱ्यौँ या गरेनौँ, तर पौष शुक्ल पक्ष पूर्णिमादेखि मार्ग शुक्ल पक्ष पूर्णिमासम्म भने हरेक दिन बिहान आफूलाई बोध गर्न अघि मैले उल्लेखित गरी आएको मन्त्रहरूलाई उच्चारण गर्दै, स्मरण गर्दै र हामीले बोलेका हरेक वक्तव्यलाई श्रवण गर्दै साधनामा जानुहोस्। साधनाबाट आफूभित्र रहेको अन्तरङ्ग ज्योतिलाई महसुस गर्नुहोस्। जब अन्तरङ्ग ज्योतिको महसुस हुन्छ। जब आफूले आफूलाई अन्तरङ्ग शक्तिलाई बोध गर्नुहुन्छ, त्यही शक्ति स्वस्थानीको ऊर्जा रहनेछ। स्व अर्थात् आफू, स्थानको अर्थ आफूभित्र रहेकी देवी अर्थात् अलादिनीलाई बोध गर्नु नै तपाईहरूले आत्मतत्त्वको बोध गर्न सहज मार्ग मिल्नेछ। यस माघ महिनामा परेको स्वस्थानी व्रतको पावन अवसरमा मेरा प्रिय प्रजागणहरूलाई ईश्वर चिन्न सक्नुहोस् या नसक्नुहोस् मेरो विषय रहेन, तपाईँले तपाईँलाई चिन्नुहोस् र तपाईँ जस्ता हरेक प्राणीको उद्धार गर्न सक्ने शक्ति मिलोस्। तपाईँभित्र रहेकी स्वस्थानीले तपाईँलाई तपाईँभित्रको शक्तिको बोध गराओस् भन्ने आशीर्वादका साथ हामी अक्षयश्री महाराज धीराज पनि वाणी विराम गरिबक्सन्छौँ। जय नेपाल।